कस्तो फिल्म बनाएको तपाईँहरूले यो? के एक्टिङ गरे तपाईँले त्यो? तपाईँ त हिरोनीमै ठिक हुनुहुन्थ्यो विपना थापा। के गरे त्यो तपाईँले? के गरे त्यो पल्साले? यस्तो नि फिल्म हुन्छ?
गत शुक्रबारदेखि हलमा चलिरहेको चलचित्र आबाट आमाको सम्पूर्ण टिमलाई चेतावनी, हलहलमा डाक्टरको व्यवस्था हुनुपर्‍यो। कलाकार राधिका राउतले आफू आबाट आमा फिल्म हेरेर बिरामी परेको सुनाएकी छिन्। फिल्मका कथावस्तु र अभिनयले आफू सम्हालिन नसक्दा धेरै रोएको कारण आफू बिरामी परेको भन्दै सम्पूर्ण टिमलाई एक सन्देश भिडियो बनाएकी छिन्। सबैजना सम्पर्कमा आउनु पर्यो, उनले भनेकी छिन्।
विपना थापाको घर कहाँ हो? पल्साको घर कहाँ हो? अनि यो आबाट आमा फिल्म बनाउने मान्छेको घर कहाँ हो? मलाई लोकेसन चाहियो। यो भिडियो मार्फत तपाईँहरू सम्पर्कमा आउनुहुन्छ कि आउनुहुन्न? तपाईँहरू सुपरस्टार हो, तपाईँहरू ठुलो मान्छे हो, त्यो मैले माने, तर तपाईँहरूलाई मैले भेट्नु छ एकचोटि। तपाईँहरूले अर्कालाई अनावश्यक बिरामी बनाइदिने तपाईँहरूको के तरिका हो यो? कस्तो फिल्म बनाएको तपाईँहरूले यो? मान्छे हलमा पुग्यादेखिबाट बिरामी भएर यहाँ टाउको पट्टै फुट्ला जस्तो भएको छ, रुँदा रुँदा रुँदा। फिल्म भनेको एकछिन रुवाउने हो, हलमा पुग्यादेखिबाट लास्टसम्म रुवा रुवाई गर्ने पनि फिल्म हुन्छ भने के फिल्म गरे हो? के एक्टिङ गरे तपाईँले त्यो? तपाईँ त हिरोनीमै ठिक हुनुहुन्थ्यो विपना थापा। तपाईँले आमाको रोल गरेर नि राम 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 दुनियाँ छोराछोरीको मन रुवाइदिएर दुनियाँको रुवाएर तपाईँले त्यो कृष्णको मात्रै मन रुवाएको हो र भने? तपाईँ त कृष्णको मात्रै आमा हो र? तपाईँ त 2 दिनमै 3 करोड जनताको आमा हुनुभयो। एउटा अस्तिसम्म हिरोनी भनेर भने मान्छे हामीले आमा बाबा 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 के गरे त्यो तपाईँले? के गरे त्यो पल्साले? यस्तो नि फिल्म हुन्छ? साथीहरू, मैले कुनै पनि मजाक गरे होइन, एकदम सिरियस कुरा गर्दैछु। यो आबाट आमा भन्ने फिल्म हेर्न जाँदाखेरि यत्रो तौलिया त सानो रुमाल गोजीमा हालेर जाने होइन, यत्रो तौलिया सँगै बोकेर जाने, साथमा एकदमै मुटु दह्रो भएको मान्छे पनि लिएर जाने, एक्लै जाने होइन। र अर्को कुरा फिल्म बनाउने मान्छेले डक्टरको व्यवस्था गरिदिने त्यहाँ भनिदिएको छु। डक्टरको व्यवस्था नगरिकन फिल्म हलमा चलाउने होइन। मान्छे ती फेन्ट भएर ढल्यो भने के हुन्छ? एक्टिङ भने एक्टिङ जस्तो गर्ने हो क्या? के रियालिटी गरे क्या तपाईँहरूले त्यस्तो? बाबा बाबा बाबा, हाम्रो नेपालमा यस्तो फिल्म बन्छ र? हट, म त हिजोकोले यस्तो गाह्रो भएको, यति टाउको दुखेको छ नि।
वर्षौंपछि यस्तो फिल्म हेर्न पाएको भन्दै उनले कलाकार र कथावस्तुको तारिफ दिल खोलेर गरेकी छिन्।
10 वर्ष पछाडि फिल्म हेरेको फिल भयो क्या। 10 वर्ष अगाडि कुनै जमानामा मिथिला शर्माहरूले, रेखा थापाहरू बुहारी मिथिला शर्मा आमा भएर बनाएको खेलेको फिल्महरू हेर्दाखेरि पनि जति रुइन्थ्यो त्यसको 3 बाउ रुन पर्यो। त्यति राम्रो क्या, त्यति मार्मिक, त्यति सन्देशमूलक स्टोरी सबै भन्न मिल्दैन। र अर्को कुरा, भिडियो पुरा नहेरिकन गाली गर्ने काम नगर्नु र हलमा गएर फिल्म यति यति खिचेर त्यो हलमा आइरहेको राम्रो राम्रो इमोसनल सिनहरू खिचेर पोस्ट गर्ने काम बन्द गर्नुहोस् प्लिज। त्यो फिल्म बनाउन सानोतिनो लगानी छैन, सानोतिनो दुःख छैन। तपाईँहरूले हेर्नुभयो, तपाईँले 2 घन्टा लाएर हेर्नुभएको फिल्म बनाउनलाई 2 वर्ष लाग्छ के, कुरो बुझ्नुभयो नि। तर तपाईँहरूले त्यसरी काटेर जब टिकटकमा भ्युज जान्छ भनेर त्यसरी नहालिदिनुहोस्। त्यत्रो लगानी गरेर बनाएको फिल्म हलमा गएर हेर्न जरुरी छ, बुझ्नुभयो नि। फिल्म के भन्छ, हामी पनि गएर हेऱ्यौँ, हामीले पनि हाल्न सक्थ्यौँ होला, तर हामीले फिल्म हेरेपछि फिल्मको रिभ्यू दियौँ, फिल्मको विषयमा बोल्यौँ। योभन्दा मैले अगाडि पनि भिडियोहरू धेरै बनाइसकेको छु। तर तपाईँहरूले त्यसरी हलमा गएर फिल्म काटेर के अरे यसरी खिचेर हालिदिने काम नगर्नुहोस् क्या, बन्द गर्नुहोस् के। तपाईँहरू यति धेरै बुझाकी हुनुहुन्छ आजको जमानामा, तपाईँहरू धेरै पढे लेखेको बाठो टाठो हुनुहुन्छ। फिल्म के भन्छ बनाउँदा कति धेरै लगानी लाग्छ भन्ने कुरा पनि थाहा छ तपाईँहरूलाई। तर यदि तपाईँहरूलाई काटेरै हाल्न मन छ भने 1-2 वर्ष पछाडि युट्युबमा आउँछ, युट्युबमा आएपछि त्यो बेला काटेर हालिदिनु होला होइन। तर अहिले यस्तो नगर्नुहोस् क्या। यति धेरै भाइरल भइरहेछ नि टिकटकमा, जम्मा 2 दिन भयो फिल्म चलेको, आजसम्म 3 दिन हुन्छ होइन। हामीले चाहिँ हिजो हेरेको हो। तर त्यसरी 400 तिरेर गएर फिल्म हेरेर उनीहरूको त्यत्रो धेरै नोक्सान नबनाइदिनुहोस् क्या, बुझ्नुभयो नि। सल्युट छ विपना थापा, पल्सा, हजुरहरूलाई भेट्न पाइन्छ भन्ने ठुलो आशा थियो, भेट्न पाइएन, तर धेरै रुवाउनु भयो। रुवाउने मात्रै होइन, धेरै कुराहरू छ फिल्मभित्र। फिल्म हेर्नु होला सबै सम्पूर्ण नेपालीले, किनकि बच्चादेखिबाट बुढा बा आमा हजुरबासम्मले पनि हेर्न मिल्ने फिल्म छ, गएर हेरिदिनु होला, माया गरिदिनु होला नेपाली कलाकारलाई। विपना थापालाई सल्युट छ सबैभन्दा बढी, त्यसपछि अरू त कलाकार सबैजना एकदमै राम्रो पर्फेक्ट हुनुहुन्छ। Thank you so much सबैजनालाई।
आबाट आमाको लागि दर्शकको माया ओइरिँदो छ। हाँस्दै फिल्म हलमा छिरेका दर्शक अधिकांश रुँदै निस्किने गरेका छन्।
धेरै जसोले फिल्मले आमा सम्झायो, परदेशी सन्तान सम्झायो, आफ्नै पीडा जस्तो लाग्यो। देशको अवस्थामा किचिएका बेरोजगारी युवाको बाध्यता र पीडा रहेछ फिल्ममा, कति जीवन्त कथा र अभिनय रहेछ जस्ता कमेन्ट आइरहेका छन्। फिल्ममा नेपालको पछिल्लो समसामयिक घटना प्रस्तुत गरिएको छ। नेपालमा कुनै अवसर नपाएपछि भविष्य बनाउन परदेशिन लागेका छोरा र अभिभावकले सन्तानप्रति गरेको मायालाई फिल्ममा प्रस्तुत गरिएको छ, जसमा अभिनेत्री विपना थापा आमा बनेकी छिन् भने बलिउडका लोकप्रिय कलाकार प्रदीप रावत बुवा बनेका छन्। छोराको भूमिकामा अभिनेता पल शाहलाई प्रस्तुत गरिएको छ। उनीहरूबीचको गहिरो सम्बन्ध महसुस गर्न सकिन्छ। फिल्मका निर्देशक चन्द्र पन्तले ग्रामीण परिवेशका आमा, बुवा र सन्तान बीचको भावनात्मक सम्बन्धलाई केन्द्रमा राखेर कथा बुनेका छन्। बाआमाले परिश्रमको घर बनाउनुभयो, हामीले रहर र बाध्यताले पासपोर्ट बनायौँ भन्ने फिल्मको स्लोगन बाध्यताले विदेशिएका नेपालीको कथा भन्छ। निर्देशक पन्तकै लेखन र पटकथा रहेको फिल्ममा विपना थापा, पल शाह, प्रदीप रावल, विशाल पहाडी, रविन्द्र झा, साइग्रेस पोखरेल, सिमरन पन्त, गजित विष्ट, हेमराज अधिकारी, खन्त्या खलास, उषा उप्रेती, दिलीप अखेडा लगायतका कलाकारले अभिनय गरेका छन्। आर्या इन्टरटेनमेन्टको ब्यानरमा ध्रुव न्यौपाने, प्रकाश कुँवर र क्षितिज ढुङ्गानाद्वारा निर्मित फिल्ममा सङ्गीत कोशिश छेत्री, बाबुल गिरी र थानेश्वर गौतम तथा डिपिओ नवराज उप्रेतीको रहेको छ। डिजिटल अधिकार ओएसआर डिजिटलले लिएको फिल्ममा कृष्ण प्रसाद सुवेदी र ओमकार पन्त कार्यकारी निर्माता रहेका छन्।